Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।
40 वर्ष पनि नपुगेको एउटा युवकले जीवनमा कतिसम्म दुःख बेहोरेको होला। कतिको जीवनमा त दुःखको सीमा नै नहुँदो रहेछ। अनि कतिपयले त आधा जिन्दगी बाँच्दा समेत सुखको अनुभूति नै गर्न पाएका हुँदैनन्। हामी अहिले पैसाको अभावले क्यान्सर जस्तो रोगलाई प्रभुले निको पार्छन् भन्ने विश्वासमा बसेका, जन्मदेखि नै एकपछि अर्को गर्दै कष्टहरूका विशाल पहाड छिचोलिरहेका, कहिल्यै सुख देख्न नपाएका शमशेर राईसँग भेट्न जाँदैछौँ। यो उदयपुर जिल्लाको चौदण्डी नगरपालिका हो। यही नगरपालिकाको छेउबाट बग्ने त्रियुगा नदीको किनार भन्दा केही टाढा मात्र बस्छ शमशेर राईको परिवार। 2077 सालमा खोटाङबाट उदयपुर झर्दा राई परिवारमा बेग्लै उमङ्ग थियो, तर उदयपुरमा समेत उनीहरूको हाँसो त्रियुगाको पानीसँगै बगेर गयो।
मलेसियाबाट फर्किँदा उहाँलाई आन्द्राको क्यान्सर, मोटो आन्द्राको, ठुलो आन्द्राको क्यान्सर भएको।
हजुर।
नेपाल फर्किनु भएको कति भयो?
8 महिना, 8 महिना भयो होला।
8 महिना।
भदौ असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 8 महिना भयो।
खोटाङदेखि यो उदयपुरसम्मको तपाईँको जीवन कसरी आउनुभयो, कसरी कस्तो थियो त्यहाँको अवस्था, यहाँ कस्तो भयो, त्यो बुझ्न चाहन्छु सबभन्दा पहिला चाहिँ।
हजुर। मेरो माथि बस्दाखेरि यस्तो रोग बिमार थिएन। त्यहाँ के कारणले छोडियो भने सर,
कति वर्ष भयो भन्नुभयो तपाईँ?
म 40 वर्ष।
40 वर्ष हुनुभयो।
हजुर।
तपाईँ कति वर्ष हुँदाखेरि छोड्नुभयो खोटाङ?
77 सालमा।
77 साल, 4 वर्ष अगाडि, 4-5 वर्ष।
हजुर, 4 वर्ष अगाडि। त्यहाँ बस्दाखेरि पानी थिएन कि, पानी बोकेर 2 घन्टा जति बोकेर अनि खानुपर्ने थियो। त्यही भएको कारणले म चाहिँ अनि त्यहाँबाट यहाँ जग्गा किन्यो। जग्गा किनिसकेपछि यहाँ यता झरिएको। 2077 सालमा यहाँ झरियो। झरिसकेपछि पहिला मेरो यो झुप्रो यही हो बनायो माथिल्लो बनाएको, अनि त्यसमा बस्यो। बसिसकेपछि आएको मङ्सिरमा आयो, मङ्सिरमा आयो। असारमा मेरो बुढीलाई करेन्ट लाग्यो त्यहाँ मोटर चलाउँदाखेरि। अनि असारमा अनि उपचार गर्दा यहाँ चोट हुन्छ, देब्रेमा चोट छ, अझै राम्रो काम गर्नु हुँदैन।
ठुलै चोट लाग्यो?
अनि भदौमा मेरो छोरा जन्डिस भएर बित्नुभयो, मेरो कान्छो छोरा 6.5 वर्षको। अनि त्यसो भयो त्यो अर्को, अनि त्यो फेरि अर्को साल यस्तै असार साउनमै नि फेरि मेरो बुढी बिमारी भयो। उसको चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि लास्टै नै 15-16 दिन नोबेल हस्पिटलमा राख्यो अनि उपचार गर्यो त्यता। अनि छोराको ऋण अनि आफ्नो परिवारको ऋण, श्रीमतीकोले गर्दा उपचार गरेको ऋणले गर्दा म फेरि अर्को साल अनि म विदेश।
प्रेम विवाह गरेकी पत्नी मनिषा पनि तराईमा झरेपछि सुखको दिन देख्न पाउने आशामा थिइन्। जन्मदेखि नै सुखको अनुभूति गर्न नपाएका राई दम्पतिको सपना त्रियुगाको यो बगरमा पनि पूरा हुन सकेन। कहिल्यै मनदेखि हाँस्नै पाएनन्।
कति वर्ष भयो शमशेरजीसँग विवाह भएको?
मेरो 16 वर्ष भएछ।
16 वर्ष भयो।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो भन्न मिल्छ
मिल्छ, 35 वर्ष पुगे।
है?
हजुर।
18-19 वर्षकै उमेरदेखि जीवन चलाउनु पर्यो।
हजुर। हजुर।
तपाईँको माइती पनि खोटाङ
हजुर, खोटाङ नै हो सर।
नजिकै हो, घर र माइती?
हजुर, वारिपारी 2-3 घन्टाको हेरफेर हो सर, घर र माइती घर। हजुर।
अब म शमशेरजीसँग जोडिनुभन्दा अगाडिको कुरा त के सोध्नु भयो, शमशेरजीसँग जोडिएपछि तपाईँको विवाह भएपछि तपाईँहरूको लभ म्यारेज कि एरेन्ज?
हजुर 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 सर।
लभ म्यारेज है। जिन्दगी सोचे जस्तै भयो, सुखद भएको थियो सुरु सुरुमा?
छैन नि सर, सानैदेखि दुःख भोग्दै नै आएको सर, अहिले पनि त्यस्तै नै छ।
माइतीमा पनि दुःख, घरमा पनि दुःख।
हजुर। माइतीमा त अब एउटा म घरको जेठो छोरी, अब सबैभन्दा हाम्रो स्कुल टाढा थियो, पढ्न पाइएन एउटा कुरो होइन। अनि दुःखमा अब त्यो बेलाको जमानामा भारी बोकेर खाने जमाना थियो, अनि भारी बोकेर 63 सालसम्म भारी बोकेरै खाएको हो। अनि मैले चाहिँ 64 साल फागुनमा बिहे गरेको। अनि त्यसरी नै अब त्यस्तै हो सर, दुःख त कति भोग्यो, के के भइयो भन्ने त अब आफ्नै मनमा थाहा छ होइन।
त्यो त सबै दुःख बताएर पनि काम हुँदैन, तर बताउनु पर्ने दुःख बताउनु पर्छ।
अब सुनाएर पनि हजुर हुँदैन रहेछ। त्यहाँदेखि नै धेरै दुःख कष्ट पीडाहरू त सर कति भोग्यो भोग्यो नि।
तपाईँहरू खोटाङबाट यहाँ उदयपुर आउनुभएको कारण चाहिँ
म चाहिँ सर अब पहिला चाहिँ गाउँमै बस्थेँ घरमै, अनि जहिले म एकदमै मेरो पेटको समस्या, जहिले पेट दुख्ने अनि एकदम चक्कर लाग्ने है। अनि घरमा पनि अब पानीको समस्या थियो है, खाने पानीको। अनि त्यही भएर अब बस्न नसकिने भयो, मान्छेहरूले पनि गाउँ छोड्न थाल्यो, हामी बाँदर ठाउँमा एक्लै कसरी बस्ने भनेर। अब मेरो श्रीमान चाहिँ अब मैले जे भन्दा पनि बिचरा अब उहाँले माया गर्नुभएको नि त मलाई, अनि मैले भनेको मान्नुहुन्थ्यो क्या। अनि यता नबस्नु सबै अब जेठाजु देवर नन्द देउरानीहरू पनि पहाड जानु के अरे दिक्तेल जानुभयो बजारमा बस्न, हामी पनि बजारमै बस्न जाऊँ न भने। अनि त्यहाँदेखि हाम्रो सानो झुप्रो घर थियो गाउँमा, अनि ल जाऊँ न त भनेर त्यो घरलाई छोडेर हामी दिक्तेल गयौँ। दिक्तेल 2-3 साल बस्यौँ। अनि त्यहाँ बस्दै गर्दाखेरि अब लकडाउन लाग्यो। लकडाउन लागिसकेपछि अब बच्चाहरूको पढाइ भएन, अब काम गरेर खानुपर्ने, काम पाएन होइन, कामहरू बन्द भयो। अनि कोठा भाडा तिर्नलाई धौधौती हुन थाल्यो। अनि त्यसो भएपछि अब कोठा भाडा तिर्न सकिँदैन। अब यहाँ हामीले चाहिँ खोलाकै छेउमा भए पनि अलिकति जमिन लिइरहेको थियौँ पहिला नै, हामीले 74 सालमा लिएको थियौँ यो जग्गा। अनि जाउँ न त तराईतिरै, अब तराईमा बस्ने मान्छे पनि त मरेको छैनन् गर्मीले, हामी पनि 1-2 साल गाह्रो होला अनि त सक्छौँ होला जाऊँ भन्यौँ। अनि त्यस पछाडि अब लकडाउन लागिसकेपछि हामी झऱ्यौँ यहाँ सर। अनि यहाँ झरेर यहाँ बस्दै गर्दाखेरि अब यस्तै यस्तै भयो। हामी पुसमा आयौँ। अनि असार 16 गते मलाई करेन्ट लाग्यो। अब त्यति बेला हामीसँग सुक्खो पैसा थिएन सर, सबै ऋण काटेर अब बहिनीहरू आफन्त नन्दहरूकै होइन, नन्द दाजुभाइहरूकै ऋणहरू काटेर पैसाहरू मागेर मैले यो टहरा खडा गराएँ। अनि यही टहरामा बसिरहेको थिएँ। अनि यहीँ बस्दै थिएँ। अनि अब गर्मीको टाइम, अनि एक्कासी मलाई करेन्ट लाग्यो। अब हामी त पहाडे मान्छे, अब यो यसरी लाइन पनि थिएन हाम्रो गाउँमा, अनि कस्तो हो भने थाहै थिएन। अनि मलाई करेन्ट लाग्यो, मेरो हात यसरी बिग्रियो सर। अनि अब हलो कोदालो गर्न पनि हुँदैन होइन, कोदालोहरू खन्नु मिल्दैन, अनि अब धेरै डोब्रिँदैनन् पनि, यस्तो यस्तो भइरहेछ। अनि हात यस्तो भयो। अनि त्यस पछाडि चाहिँ असारमा यस्तो भयो।
जुम गर्नुभयो
अनि म 3जना मेरो बच्चा सर। अनि भदौ 24 गते बुधबारको दिनदेखि मेरो सानो छोरा बिरामी भयो, 7 वर्षको थियो। अनि हामीले यतातिर सबै ठाउँ उपचार गऱ्यौँ, डक्टर कहाँमा देखायौँ, निको भएन। अनि विराटनगर धरान लग्यौँ घोपा। अनि एक हप्ता आइसियुमा राख्यौँ। अब अनि त्यहाँदेखि भेन्टिलेटरमा राख्यौँ, सकेन। अब हामीसँग सुक्खो पैसा थिएन, सबै ऋण काटेर सर। अनि ऋणको भारी भारी भयौँ। अब 6-7 लाख रुपियाँ ऋण भयो होइन, हामी जस्तो गरिबलाई कसले दिन्छ। अनि छोरालाई, मेरो छोरा चाहिँ पहिला जन्मिँदाखेरि जन्डिस थियो, अनि त्यही जन्डिस नै भित्र पाकेको रहेछ।
के भएको थियो?
डक्टरहरूले नि भन्नुभएको थियो बच्चा राम्रो हुँदैन भनेर भन्नुभएको थियो। अनि उसको दुइटै किडनी गएको थियो, अनि दिमागमा पनि त्यो उसले हानिसकेको रहेछ जन्डिसले। अनि त्यस्तो भयो। अनि 6-7 लाख रुपियाँ ऋण भयो। अनि त्यहाँदेखि अब बाध्यता पऱ्यो बाहिरिने होइन। अब घरमा त्यति बेला पनि हामीसँग खाने लाउने के लाउने के खाने एकदम ढौढौती थियो है सर त्यो। अनि त्यहाँदेखि जम्मा 8 लाख रुपियाँ ऋण बोकेर अब परदेश जाऊ, मैले आँटेँ, अब दुईवटा बच्चा छ, तिमी जाऊ, म यहाँ घरमा गर्छु, जसो तसो एक थोक होला जानु भनेर मैले श्रीमानलाई बाहिर पठाएँ।
शमशेरलाई उदयपुरमा झरेपछि झन एकपछि अर्को समस्याले गाँच्न थाल्यो। लाखौं खर्च गर्दा समेत 6 वर्षको छोरा बचाउन सकेनन्। मनिषालाई करेन्ट लाग्दा पनि ठूलै खर्च बेहोर्नु पर्यो। अनि उमेर भएका तर धन नभएका प्राय सबै नेपालीले रोज्ने बाटो शमशेरले पनि रोजे अनि लागे मलेसियातिर। तर अभागीलाई दुर्भाग्यले कहीँ कतै छाड्दैन भने झैं मलेसिया गएको 22 महिनामै ठूलो आन्द्राको क्यान्सर बोकेर उनी घर फर्किए।
घर फर्कने एउटै मात्र कारण थियो, एक पटक भए पनि पत्नी र जिउँदा दुई सन्तानको मुख हेर्ने।
22 महिनासम्म विदेशमा काम गरियो, तर बिमारी चाहिँ तलै नै गर्दा गर्दै गर्दा गर्दै आज भन्यो भोलि भन्यो काम गर्दा गर्दै नै आफ्नो दिशा चाहिँ त्यस्तो गइरहेको थियो। आफूलाई त अरू साथीहरूले सोध्थ्यो क्या ग्यास्ट्रिक भन्थ्यो, मलाई पनि होला नि भने, अब आफूलाई थाहा थिएन ग्यास्ट्रिक होला नि भने, अनि होइन रहेछ। अनि झन् साह्रो झन् साह्रो, अनि सेतो न सेतो दाँतहरू अनुहारहरू सबै सेतो, यो केस त भर्खर यो सन्चो भइसकेपछि यो केस कालो भएको, पुरा सेतो, यो हड्डी र यहाँको छालाहरू सुकेर टाँसिन आँटेको थिएँ। त्यो 10 पाइला हिँडिसकेपछि म बस्नुपर्ने, अनि बिसाएर फेरि हिँड्नुपर्ने तेर्सो बाटो, उकालो बाटो त पुरै नगर्दा हुन्छ, हिँड्नै नहुने। अनि त्यस्तो भएको मान्छे। अनि म मलेसियाबाट कम्पनीलाई सुपर या म्यानेजरहरूलाई भन्दाखेरि पनि उनीहरूले तिमीहरू आउँदाखेरि सन्चो आउँछौ, यहाँ आएर बिमार हुन्छौ तिमी, अब उसको त्यो 2 वर्षको कन्ट्याक्ट नपुगिन्जेल जानु दिँदैन रहेछ, आउनु दिँदैन रहेछ घर। अनि त्यतिकै अनि म पनि उतातिर आफ्नो उता टिकटकमा साथीहरूको कन्ट्याक्ट नम्बर राखेर चाहिँ अनि कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि अनि यति यति खर्च लाग्छ भिसावालाको भन्नुभयो। अनि त ल लागे लागो, जति लागे लागोस्, म मेरो परिवार भेट्नु छ, म जान्छु नेपाल भनेर अनि जे होस् मेरो डकुमेन्टहरू सबै नागरिकता फोटोहरू पठाएँ। पठाइसकेपछि अनि म मेरो स्यालेरी आइसकेपछि म भागेको। अनि मैले 3000 पैसा तिरेँ। 3000 पैसा दिइसकेपछि डकुमेन्ट ट्राभल डकुमेन्टहरू सबै कुरो बनाएर टिकट काटिदिएर मेरो 12 तारिकको कुन महिनाको हो त्यो चाहिँ बिर्सेँ, अङ्ग्रेजी महिनाको। अनि 12 तारिकको थियो। मलाई त्यहाँको साथी सबै भागेर एक ठाउँ राखेको रहेछ। त्यो साथीले भने यो मान्छे बिमारी छ, यस्तो रहेछ, अहिले फेरि केही कामले तलमाथि भइदियो भने तिमीलाई पनि पक्राइ हुन्छ, हामीलाई पनि पक्राइ हुन्छ, यसलाई छिटो पठाउनु भन्ने कुरा गरेर अनि फेरि 8 तारिकको 12 तारिकको टिकट क्यान्सल गरेर अनि 8 तारिकको टिकट बनाएर मलाई पठाएको। मर्छु नि होला भन्ने जस्तो चाहिँ लागेको थियो। मरेँ भने पनि मेरो परिवार भेटेर चाहिँ म मर्नु पाऊँ भन्ने चाहिँ मेरो मनमा थियो कि त्यही भएर त्यतिले म आइसकेको मान्छे, म जिरो पोइन्टमा म जिरो मर्ने अब अन्तिम घडीमा पुगेको मान्छे, म फर्केको मान्छे हो।
त्यतिले आयो भनेपछि त्यो पैसा कुनै याद आएन।
पैसाको याद आएन मलाई। त्यो पठाउने भाइले 2800 दिनु भनेको थियो, मैले 3000 पैसा दिएको उताको पैसा, अनि 25 रुपियाँ तलको पैसा उब्रिएको थियो। 25 रुपियाँ नेपाल यहाँ एयरपोर्टमा सार्दाखेरि 725 रुपियाँ भयो। अनि म यहाँ त यतादेखि जाँदाखेरि नेपालको 5000 पैसा थियो, त्यसले घर आइपुगेको मान्छे,
छोरछोरी श्रीमतीको लागि केही पनि ल्याइदिनु भएन?
जेलमा परेर निस्किया जस्तो मान्छे पो आइपुगेको यहाँ आइपुग्दाखेरि। मेरो जीवन त्यस्तो भयो। आज यो म सन्चो भएर यो यतिखेर बिमारी जस्तो देखिँदैन, त्यो अवस्थाको बिमारी हेर्दाखेरि म मान्छेले मान्छे हुँदैन भन्ने कुरा गरिराखेको थिएँ,
नेपाल फर्किएर शमशेरले क्यान्सरको अपरेसन त गराए। तेस्रो स्टेजमा प्रवेश गरिसकेको क्यान्सरलाई निर्मूल पार्न 3वटा केमो दिनुपर्ने डाक्टरको सुझाव छ। तर हरेक पटक 18,000 रुपैयाँ खर्च गराउन सक्ने आर्थिक क्षमता उनीसँग छैन। इसाई धर्ममा आस्था राख्ने शमशेर अब आफूलाई प्रभुले बचाउने विश्वासमा छन्। धनको अभावमा उनले आफ्नो जिन्दगीको मालिक येशूलाई बनाएका छन्।
डाक्टरका गइरहनु पर्छ कि पर्दैन?
गएको छैन।
निको भयो भन्ने भइसक्यो, डाक्टरले अब जचाउनु पर्दैन भनेको छ र
होइन, डाक्टरले चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो होइन, किमो लाउनुपर्छ भन्नुभएको थियो होइन। क्यान्सर रोग हो, दुईदेखि तिनको मुनिको मा छ क्यान्सर भन्नुभयो, पुगिसकेको क्यान्सर हो, दबाई के हो भने किमो लाउनै पर्छ भाइ भन्ने कुरा गर्यो।
भने तेस्रो स्टेज पुग्न पुग्न लाग्यो।
अनि मेरो अनि त्यो भएको कारणले मैले चाहिँ अब जे जति ऋण परेको थियो, जे इन्सुरेन्सबाट अलिअलि अनि यता वैदेशिक रोजगारबाट पैसा दिएको थियो, त्यो पैसा आफ्नो साथी अब ऋण काटेर उपचार गरेको हो। अनि ऋण काटेको तिरियो त्यता, अनि उपचार किमो चाहिँ लागेन दाजु। त्यही हो सर,
अनि किमो लगाएन भने भोलि फेरि रोग बल्झिन सक्छ भन्ने थाहा चाहिँ थाहा छैन तपाईँलाई।
थाहा छ मलाई त्यो पल्जिन्छ होला। मैले चाहिँ यस्तो सोच, तपाईँ पनि एउटा आस्थामा हुनुहुन्छ, म पनि एउटा आस्थामा, म पनि एउटा म क्रिस्चियन मान्छे हो।
ठिक छ, धन्यवाद।
म त्यही हो, म चाहिँ अब के हो भने परमेश्वरले राख्न चाहनुहुन्छ भने मलाई सन्चो बनाउनुहुन्छ, राख्न चाहनु भने उठाइ लानुहुन्छ। म त्यतिकैमा नि भरोसा राखेको। म
त्यो त आफ्नो शरीरप्रति अन्याय भएन र?
गइसकेपछि अलिकति अब फेरि रकमहरू छैन होइन, रकमहरू नभएको कारण रकमहरू छैन, त्यही भइदिएको कारण हजुर त्यो अब जे जति आएको थियो रकमहरू मैले अब ऋणहरू थियो भएको कुरा ती तिरेँ।
छैन, तपाईँसँग उपचार गराउने खर्च छैन।
अब पहिला म अब बच्चाहरूको त्यो सबैको ऋण तिर्नै नै हिँडेको मान्छे म यस्तो भइसक्यो भएर अनि त्यो अलिअलि आएको थियो पैसा, अनि दिने कुराहरू जति आफू मैले पाउने कुराहरू पैसाहरू आइसकेको थियो, मैले साहुहरूलाई दिइसकेर अनि त्यो उपचार मैले गरिनँ। यो चाहिँ सिधा कुरा हो, मैले किमो लगाएको छुइनँ तर अब 8 महिना भइसक्यो।
अनि तपाईँलाई अहिले ऋण छैन,
हजुर अब चाहिँ ऋण छैन, ठिक्क अब आफूलाई एउटा के हो भने ऋण छैन, अब सन्तोष छ। के हो भने
तर त्यत्रो ठुलो रोग छ नि त।
रोग चाहिँ छ, किन हो भने ऋण चाहिँ छैन।
तपाईँ अपरेसन गरे कति भयो र?
अपरेसन गरेको ट्याक्कै त्यो 8 महिना हो भदौदेखि गर्नु
8 महिना। यस्ता रोगहरू बल्झिन सक्छन् भन्ने त थाहा छ नि।
थाहा छ, थाहा छ। तर अब एउटा कुरा मैले मेरो शरीरको अनुभव लागेको सन्चो हुँदै गएको छ भन्ने चाहिँ मलाई आशा छ, आशा भन्नु त्यस्तो लागिरहेको छ।
यो परमेश्वर, भगवान, ईश्वर, अल्लाह कसैको विश्वास नराख्नुहोस् संसार, मेरो भनाइ होइन।
हजुर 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 हजुर
आफ्नो आस्था हुन्छ,
हजुर
तर भगवान्ले यदि तपाईँलाई हेर्नु थियो भने त रोगै दिँदैन थियो होला नि त, होइन?
हजुर हजुर
भगवान् होला, आफ्नो आस्था होला, तर तपाईँको सबभन्दा ठुलो आस्था त अहिले श्रीमती, छोराछोरी होइन, एकजना छोरा एकजना छोरी हुनुहुन्छ, उहाँलाई पढाउने लेखाउने त्यो र तपाईँ नै रहनु भएन भने त धनी के होला?
हजुर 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 हजुर।
त्यस्तो लाग्दैन तपाईँलाई? म त उपचार गराउनु पर्छ, बरु कुनै सङ्घ संस्थाहरूले सहयोग गरिदियोस्, केही गरिदियोस् जस्तो लाग्छ कि लाग्दैन?
अब कसरी माग्नु, कसरी जानु, गएर यस्तो भन्नु त्यो अप्ठ्यारो लाग्यो। अनि एउटा कुरा अब बोल्ने ठाउँमा आफूले जहाँ सरकारले दिने कुरा आफ्नो दिने कुरा उनीहरूले दिइसकेको छ, अनि फेरि अब अप्ठ्यारो लाग्यो अनि यसरी आफू कसरी बोल्नुपर्ने त्यो थाहा भएन। अब एउटा कुरा थाहा भएन पनि एउटा अब यसरी प्रचार प्रसार गर्नु पनि मलाई अप्ठ्यारो लाग्यो। जे जति अब पाउने कुरा पाइसकेको अब यतिकैमा म चाहिँ सन्तोष हुन्छु भन्ने चाहिँ आशा रकम अब सहयोगहरूको चाहिँ कुरा चाहिँ।
होइन, तपाईँ बोली बाहिर नल्याइकन त कसले थाहा पाउँछ?
हजुर हजुर
तपाईँको अवस्था कसलाई के थाहा र?
हजुर
अघि 10 मिनट अगाडिसम्म हामीलाई पनि थाहा थिएन, होइन?
थिएन। हजुर हजुर
अहिले कुरा गर्न थाल्यो, हामीलाई थाहा भयो।
हजुर
तपाईँले कुरा भन्दै जानुभयो, हामीलाई थाहा भयो, थाहा छैन।
थाहा हुँदैन। हजुर
डाक्टरले किमो लगाउनु पर्छ भनेको छ, तर उहाँको आर्थिक अवस्थाले त्यो दिइरहेको
हजुर हजुर
शमशेरले मलेसियामा काम गर्दै गर्दा अब त जिन्दगीका समस्याहरू पूरा हुन्छन् कि भन्ने जस्तो मनिषालाई लाग्न थालेको थियो। तर अकस्मात शमशेर क्यान्सर जस्तो ज्यानमारा रोगबाट ग्रस्त हुँदा मनिषाका असंख्य सपनाहरू फेरि एकपटक चकनाचुर भए।
उहाँलाई पठाइसकेपछि जस अलिअलि त हुँदै थियो, घर व्यवहारहरू त तर्दै थियो होइन, अब ऋणहरू त छँदै थियो र पनि घर व्यवहार चाहिँ त चलिरहेको थियो राम्रोसँगले। जे होस् ट्युमर क्यान्सर देखाइदिनु भयो रिपोर्टमा। अनि पछि चाहिँ फेरि के अरे किमो चलाउनुपर्छ, 8वटा किमो भन्नुभएको थियो। अनि पछि फेरि अलिक समस्या दुख्ला जस्तो भएर फेरि देखाउनु गएको, अब उता रिफर लिएर आउनु, किमो चलाउनुपर्छ भन्नुभयो। फेरि अब मेरो श्रीमानको चाहिँ
किन चलाउनु भएन? फेरि किन थप उपचार गर्नु भएन?
अब अनि त्यो चाहिँ अब मेरो श्रीमानले पनि भन्नुभयो, मैले पनि भने लगाउँ भन्दाखेरि अब खर्चहरू पनि अलिअलि जुट्दै थियो, अब ऋणहरू थियो नि त धेरै, अब त्यो 2000 3000
कतिवटा केमो लगाउनु पर्छ भन्ने
8वटा किमो लगाउनुपर्छ भन्नुभएको थियो डक्टरले। अनि अब एउटा किमोको 18,000 पर्छ भन्नुभएको थियो होइन नोबेलमा, अनि त्यस्तो भन्नुभएको थियो। अब मसँग बिचरा अब मलाई आफ्नै विश्वासी साथीहरूले यसो 2000 3000 4000 5000 मात्रै सहयोग थियो मसँग। अनि त्यत्रो 18,000 अब 8वटा किमो लगाउनको लागि त मसँग हैसियत थिएन।
आफूलाई फ्याट्ट केही भइदियो भने जिन्दगी नै रहेन भने पत्नी र सन्तान कसरी बाँच्लान् भन्ने पीर शमशेरलाई छ। अनि अनिश्चित भविष्य सम्झँदा यो टिनको टहरोमा रातभरि निदाउन सक्दैनन्। तर पनि जति छ त्यतिमा सन्तोष गर्नुपर्छ भन्ने मर्मलाई आत्मसात गरिरहेकै छन्।
तपाईँलाई त्यो त फिल हुन्छ होला नि, ए मलाई केही भयो भने त के होला, यिनीहरूको बिचल्ली होला नि भन्ने त होला।
हुन्छ, किनभने किन हो अब म वृद्ध अवस्था होइन, अब यो यतिको अवस्था छ, बच्चा हजुर 40 वर्ष भर्खर, अब आधा जिन्दगी त गइसकेको छ, आधा जिन्दगी त डल्लै छ, छोराछोरीहरू सानसानै छन्।
40 वर्ष होइन, निको फेरि यस्तो रोग हो कि निको हो भने फेरि काममा जुट्न सकिन्छ, खट्न सकिन्छ।
हजुर हजुर हजुर।
यो अवस्थालाई अब तपाईँले कसरी पार पाउँछु भन्ने सोच्नु भएको?
अब यो खै अब भविष्य कुरा त अब कसरी बोल्न सकिन्छ र, त्यो सकिँदैन। अब जस्तो मैले चाहिँ सोचेँ, अब छोराछोरीहरू, अब मेरो छोरा 15 वर्ष पुरा भएको छ, 16मा लाग्नुभयो। अब 1-2 वर्ष पछाडि मेरो छोराले पनि अब केही काम गरेर पनि अब यताउता गर्नु सक्छ कि भन्ने चाहिँ आशा छ। अब मेरो परिवार, मेरो श्रीमती त्यहाँ पर बसामा लालबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँको बुढी श्रीमती हुनुहुन्छ, खाना पकाउनुको लागि घरमा खाना पकाउनु बस्नुहुन्छ, त्यहाँ यसो 9-10 हजार रुपियाँ पैसा दिनुहुन्छ। त्यसैले यसो आफूलाई
त्यतिले जिन्दगी चलिरहेको छ।
नुन तेल खानुको लागि अब त्यतिकैमा सन्तोक मान्नुपर्छ नि। अब जस्तो छ जति छ त्यतिकै।
खेतीपातीको लागि जग्गा छैन,
जग्गा छ, जग्गा यहाँ यो 5 कट्ठा जति छ यो जग्गा, यो मकै छरेको जति हो। म खाना अर्काको पनि गर्नुपर्छ, यो 5 कट्ठाले मात्रै पुग्दैन, त्यो त सकिँदैन।
खान पुग्ने खर्च तपाईँले सक्नुहुन्छ त गर्न? सकेको छैन।
त्यो अब परिवारले गरिदियो भने मात्रै हो। म त यो अब यस्तै हो, अब आफूले गर्नु गएको दुःख गर्नु गएको सुखमा राखौँला भन्ने आफ्नो परिवारलाई सोचेर हिँड्यो मान्छे। अब यस्तो भयो, अब आफ्नो परिवार आफ्नो श्रीमतीले कति पो गर्लान् र, कति गर्न जति गर्नु सक्छ। अब ऊ पनि बिमारी भइदियो भने त कस्तो हालत हुन्छ, त्यो त अब पछिको कुरा हुन्छ।
अनि यो भैँसी सुँगुर कसले स्याहार्छ?
हजुर, यो नानीहरू छन्, यो अब यो भैँसीहरू त अब नानीहरूले जान्छन्, अनि मैले पनि यसो गोठाला चाहिँ गर्छु, अनि नानीहरूले यताउता गर्छन्। अब घाँस काट्नु चाहिँ त्यति पर्दैन, परालहरू हुन्छ यसो।
शमशेर अहिले आफ्नै जिन्दगी सम्झिएर अचम्ममा पर्छन्। न तगडा भएर बाँच्न पाएका छन्, न त रोगी बनेर सुत्न सकेका छन्। यही टहरुमा पालेका गाई वस्तुलाई चराएर जिन्दगीलाई अनिश्चित भविष्यतर्फ डोहोर्याइरहेका छन्।
जिन्दगी त खै अब सोच्नु पनि सकिँदैन। अब बिमारी भयो, उपचार गर्नु गयो, उपचार गर्यो, मान्छे सन्चो त भयो, आधा जिन्दगीको सन्चो। अब हेर्नुहोस्, अब नगरी खानु सकिने, नमरिजानु भयो। हेर्दाखेरि हटकट्ट देखिन्छ, अब साह्रो बल काम गर्नु हुँदैन, यताउता डुल्ने त्यही गर्ने मात्रै काम हुने भयो। आफ्नो मेरो अब परिवार हुनुहुन्छ, ऊ पनि कहिले कहिले त्यो प्रेसर हाई हुनुहुन्छ, के भने प्रेसर बढिराखेको हुन्छ, अनि उसको पनि टाउको दुखिराख्ने, काम गरी त्यस्तो झटारो काम गर्नु हुँदैन, त्यस्तै नै।
ए तपाईँलाई अहिले तत्काल आजको अवस्थामा सोद्धाखेरि विदेश गएर मैले सपना पुरा गरेँ कि मैले अझ दुःख कमाएँ जस्तो लाग्छ?
हजुर, यो त दुःख कमाएको हो सर। यो किन हो भने विदेश गएर कसैलाई होला खुसी साथ राम्रोसँग कमाएर आयो होला, राम्रैसँग बस्यो होला, मेरो लागि चाहिँ दुःख भइदियो। किनभने म त्यहाँ नगएको हो भने मेरो यहाँ घाउ भएको भए पनि त दबाई खाएर निको हुन्थ्यो नि, होइन? यत्रो साह्रो यत्रो काटेर फ्याल्नु पर्दैन थियो होला। त्यो दबाई खाएर निको भइसकेपछि त आफूले गर्ने काम त पहिलाको जस्तै काम गर्न सकिन्थ्यो होला।
मानौ तपाईँलाई रोग लागेको थिएन, मानौ काम गरिरहनु भएको त्यो जति आम्दानी गर्नुहुन्थ्यो मलेसियामा त्यतिले तपाईँको घर परिवारको खर्च राम्रोसँग पुगेको थियो?
हजुर हजुर, के पुग्थ्यो नि, यहाँ तिर्दै ठिक्क हुन्थ्यो, अनि अर्थ बाँकी हुन्थ्यो, ल है रे साउलाई यति तिर, अनि यसो 9-10 हजार खर्च चलाउनु भन्छु, त्यो पहिले नि यतातिर अब ल्याएर खानु पर्यो, यता त्यता यताउता ऋण लिएर गएको थिएँ।
ऋण लिएर जानुभएको थियो।
अनि बच्चाको ऋण 3-4 लाख रुपियाँ थियो। बिमारी भएर बच्चा बित्नु भयो यो धरानको घोपा क्याम्पमा उपचार गर्दाखेरि, अनि हो त्यो छोराको ऋण थियो, अनि म लिएर गएको ऋण, अनि अलिअलि घरमा यसो नुन तेल खाने पैसा यति राख्नु अनि साउलाई सबै दिनु है भन्दा भन्दै अनि अन्तिममा म यस्तो भइसकेपछि अनि नहुने भयो। अनि अब अनि म घर फर्केको। अनि घर फर्किसकेपछि बिमारी भएर घर फर्कियो।
अनि कति छ ऋण अहिले?
ऋण अब छैन, अब छैन भनौँ भने अब 30,000 छ मेरो भतिजको, 30,000 छ अब त्यो ऋण।
ए होइन, जस्तै मानौ मैले विदेश गएकै कुरा गर्दैछु, तपाईँको 2 महिनापछि सकिनेवाला थियो श्रम, त्यसको लागि फेरि नेपाल एकचोटि छुट्टी दिएर आउनै पर्थ्यो,
हजुर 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 श्रम हजुर
फेरि जानु पर्यो भए तपाईँको होइन फेरि ऋण लिनु पर्थ्यो, त्यो अवस्था थियो।
हजुर अरे हजुर लिनु पर्थ्यो। किन हो भने अब नाजुक अवस्था थियो घरमा, आफ्नो घरमा कमजोरी भएको कारणले नि अब नेपालको यस्तै हो, अब सबैजना विदेशै नि जाने एउटा के हो भने कर्तव्य हो कि। किन हो भने अब आफ्नो नेपालमा रोजगार छैन, एकातिर अर्काको देशमा गएर दुःख गर्नुपर्छ, कुटाइ खानुपर्छ।
तपाईँ रहरले जानुभयो कि बाध्यताले जानुभयो?
मैले बाध्यताले गएको यो यहाँ बसेर आफ्नो छोराछोरीलाई मैले पाल्न नसकेको भएकै कुरा गर्छु। अब म ज्यामी काम गर्थेँ, ज्यामी काम गरेर त्यो पैसा लिएर यसो नुन तेल मात्रै आफू परिवारसँग राम्रोसँग बसेर राम्रो कमाएर खाएर यहाँ बसेको होइन कि एउटा
अनि अहिले छोरछोरी पढाउन, अलिकति मिठो खान सकिया छ, गाह्रो भएको छ?
अब गाह्रै भएको छ नि। मिठो मसिनो त खानु त सबैलाई रहर हुन्छ नि सर, गाह्रो हुन्छ।
गाह्रो हुन्छ है छोरछोरीलाई पढाउन
अब छोराछोरीहरू अब प्राइभेटमा पढाउन सकिएन, यस्तै अब जस्तो छ सरकारी स्कुलमा नि यसो अब नाम चिनाउने मात्रै, आफू अर्काको अब सोच त थियो नि राम्रै पढाउने मन थियो, तर अब आफ्नो स्थिति यस्तो छ अनि जस्तो छ त्यस्तैमा खुसी रहनु पर्यो।
है।
पैसाको अभावमा चुहिने बाध्यताको आँसुलाई लुकाउन प्रभुको भरोसामा जिन्दगीलाई डोर्याइरहेका पात्र हुन् शमशेर राई। अब उनको भविष्य के होला? किमो नलगाए पनि उनले सहज जीवन बिताउन सक्लान्? यसको जवाफ न तपाईसँग छ न हामीसँग नै। तर परदेश कहिल्यै आफ्नो हुँदैन भन्ने यथार्थ बोकेर फर्किएका पात्र हुन् शमशेर राई। भगवानको भरोसामा आयु लम्ब्याउन बाध्य पात्र बनेका छन् शमशेर राई।
हस्त परिस्थिति कथा बाध्यताको यो अङ्कबाट म चेतन पाण्डेसहित निर्देशक सुदीप खनाललाई पनि बिदा दिनुहोस्।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।